मेरो लागि मेरो घरको त लेडी टाइगरै हो।
त्यो कमाउँछु, अब मलाई यो चाहिन्छ भन्ने चिज चाहिँ छैन। अब मरिसकेपछि चाहिँ पुजा शर्मा भन्ने एउटा नाम बसोस् भन्ने मात्रै छ। आजबाट चाहिँ मैले यो वर्ष नै मैले के सोचेको छु भने आफू निर्णय म हत्तपत्त छिट्टो लिँदिनँ, अनि अरू रिसौला कि भनेर म आफूलाई नै त्यो हुन्छ नि नाइ भन्न नसक्ने हेबिट चाहिँ म हुन्छ नि चेन्ज ल्याउँछु। जस्तो सुकै होस् मलाई कस्तो भन्नाले ला यसले नराम्रो भने अब यसलाई मेन त मेरो सबभन्दा नराम्रो हुन्छ पैसा दिने बानी एकदम नराम्रो छ। दिइसकेपछि कस्तो भन्नाले अब त्यो रिटर्न त कहिले नै आउँदैन होइन, तर पनि मान्छेलाई मन दुखाउन सक्दिनँ भनेर मेरो त्यो हेबिट छ नि, त्यस्तो खालको त्योहरू चाहिँ स्ट्रङ बन्छु। अनि धेरै अनि अरूहरूको कुराहरू पनि सुन्छु।
ओके, 82 साल पुजा शर्माको लागि कस्तो बन्ला तपाईँको जस्तो मलाई लाग्छ दुईवटा फिल्म तपाईँले सायद एउटा त एनाउन्स हुन बाँकी छ तर नाम बाहिर आइसक्यो, एउटा तपाईँले एनाउन्स गर्नुहुन्छ होला।
हजुर,
त्यसपछि अब यो मम्मीलाई ज्वाइँ साहबको कुरा त 4-5 वर्ष भयो, मैले सोध्न नै मन लाग्नु छोडेको 4-5 वर्ष भइसक्यो होइन,
मम्मीलाई मात्र होइन, हामी नै सोधौँ न, किनभने अब कहिले त
सबैलाई छ।
सधैँ यो वर्ष भन्नुहुन्छ मम्मीले, छोरीले नमाने कि मम्मीले नदिया मैले कुरा बुझिआएन।
मम्मी आज खास कुरा के हो, तपाईँबाटै सुनौँ न त।
मम्मी भन्नुहोस् ल, भन्नुहोस् कोबाट रोकिएको हो?
ज्वाइँको अपेक्षा तपाईँलाई नभएको कि उहाँलाई श्रीमानको अपेक्षा नभएको?
होइन, सबैलाई दुवैजनालाई छ, त्यो जुर्नु पऱ्यो नि त, जुर्न समय आउनु पर्ने।
जुर्नु पर्ने रहेछ क्या यो चिजहरू सबै।
अलिक ढिलो पनि भइसक्यो। अब फेरि अब
राइट टाइमको प्रतीक्षामा हुनु।
सिनेमाको कुरा गरौँ
गर्ने भन्यो भने एउटा अर्को मुभी साइन गर्छ, त्यो काम सकाउँ अनि गरौँला भन्दा भन्दा अलिअलि धकालिया हो त्यो चिजलाई।
त्यसो हुन्छ।
अब, सिनेमाको कुरा गरौँ त सिनेमा चाहिँ यो वर्ष कतिवटा आउँछ तपाईँको?
अब अनाउन्स गर्दै जाउँ होइन, त्यो भइहाल्यो।
रेखा थापा दिदीसँग एउटा आउँदैछ।
अर्को एक्सन आउँदैछ, लगभग फाइनल भइसक्यो होइन। त्यसपछि फेरि आफ्नै होम प्रोडक्सन यही वर्ष आइहाल्छ मेरो छ।
तपाईँको र मम्मीको सङ्घर्षको कथामा रचित कुनै सिनेमा चाहिँ बन्छ कि बन्दैन होला?
ओहो, कस्तो मनको कुरा भन्नु, मैले यो चाहिँ शिवम दाईलाई लेखाउन लाग्छु। अनि यो चिज त मेरो लाइफमा मैले नखेले नै अरूलाई नै मेरो आफ्नो स्टोरी चाहिँ म त्यो चाहिँ गराएरै छोड्छु
भन्न खोजेको पुजा शर्मालाई आफ्नो जिन्दगीको बायोपिक कुनै दिन बन्नुपर्छ भन्ने लाग्छ
एकदम। किनभने त्यो कति चिजहरू त मैले बोल्न नसक्ने चिजहरू पनि कति चिजहरू छ अनि त्यहाँबाट पनि मैले गर्न मन छ।
फिल्मबाट?
त्यसमा तपाईँ आफै अभिनय गर्नुहुन्छ कि अरूलाई सोच्नु भएको छ त?
मैले त्यो बेला अब यो अब फाइनल भने चाहिँ म आफै खेल्न सक्ने खालको छु भन्ने छ, नत्र त म अरू थ्रु पनि गराउँछु।
पूजा आफैलाई चाहिँ कसैको बायोपिकमा काम गर्न मन छ?
मलाई यस्तो त सोचेको त छैन, तर मन चाहिँ छ।
आज कोही यस्तो मान्छे छ जोसँग तपाईँ बोल्नु भएको छैन वा झगडा गर्नु भएको छ, आज सम्बन्ध आजको दिनबाट सुधार गर्न मन छ?
पास्ट is past नि दिदी।
कोसँग
आजको दिनमा कोही मान्छेसँग तपाईँलाई सम्बन्ध सुधार गर्न मन छ?
मेरो सम्बन्ध नराम्रो कोहीसँग छैन दादा। अनि सबैजना आफै जान्छ त म कसरी म तान्न सक्दिनँ।
कोही छैन।
अनि गएकालाई जान दिउँ।
गएकालाई जान दिउँ, जो छन् तिनीहरूलाई चाहिँ,
फेरि आउँछन् क्या जोडिनलाई।
त्यही हो,
जो छन्।
जोडिन आउनुले फेरि जोड्नु पनि पर्छ।
विगत बिर्सेर वर्तमान जे छ त्यहीलाई सोचेर भविष्यमा अघि बढ्ने होइन दिदी?
जानेलाई बाई, स्वागत।
तपाईँको आज मध्यरातमै बर्थडे एकदम स्पेसल भएको देखिरहेको थिएँ, सोसियल मिडियामा मैले देखाएको थिएँ, कसरी अर्गनाइज भयो त्यो राति दिदी एकैचोटि?
अनि थाहा थिएन, म 12 बजीसम्म म ड्रेसकै बनाइरहेको थिएँ। अब योपालि मलाई कसैले पनि सरप्राइज नदिने रहेछ भन्ने मन दुखाउँदै हिँडिरहेको थिएँ। पछि घरमा आएको त ल सक भइरहेको।
कसले दिएको सरप्राइज? मम्मीले
हामी नै घर परिवार सबै मिलेर
अब मेरो परिवारले
होइन?
हो
ओके,
परिवारमा मम्मीको ज्वाइँ पर्नुहुन्छ कि पर्नुहुन्न?
होइन
हुनेवाला ज्वाइँ
पर्नुहुन्छ हुन्न।
होइन, यस्तो भन्नु पर्यो क्या दिदी, हरेक
हुनेवाला ज्वाइँ।
पर्नुहुन्छ।
मान्छेको जिन्दगीमा स्पेसल पर्सन हुन्छ नि त, दिदीको त अभियसली हुन्छ नि।
उहाँको छ अलरेडी।
अब त्यो मिलाएर बुझ्नु पर्यो होइन।
युद्धजीको सरप्राइज हो त्यो, एकदम नामै लिएर भन्नु, युद्धजीको सरप्राइज होइन।
हजुर हजुर, यस।
ओके,
सो मामुले चाहिँ बिहान उठ्ने बित्तिकै जब हुन्छ नि, अब यहाँ आउनुभन्दा अगाडि सुरुमा आशीर्वाद त दिनुभयो होला होइन, आशीर्वाद के दिनुभयो त्यो चाहिँ सुनौँ न एकचोटि।
मम्मीले हिजै राति नै मेरो छोरीको राम्रो होस्, उन्नति होस्, प्रगति होस्, त्यही त हो नि। मम्मीले भन्ने नै त्यही नै हो।
365 दिनमा तपाईँले पूजालाई कति गाली गर्नुहुन्छ भन्नुहोस् त मलाई?
त्यो गाली होइन क्या, त्यो गालीभित्र नि त्यो आशीर्वाद मिसिया हुन्छ नि त मेरो त, होइन?
तर पूजाले भन्नुहुन्छ यो कुरा।
त्यो गालीमा नि सुधा होइन, त्यो त अब
मम्मीको र मेरो लगभग एउटै हो क्या, मुख छुच्चो मन कमलो, त्यही हो।
एक्ज्याक्टली,
अनि म पनि मम्मीले कराउँछ भनेर म भागिहालेँ। त्यही हो, तर मम्मीले माया गर्छ भने फेरि एकदमै थाहा छ त्यो।
माया गर्छ। Okay, thank you very much तपाईँहरूलाई एकदम फेरि पनि बर्थडेको शुभकामना छ।
Thank you.
तपाईँले 82 साल मिथुन राशिको गजब छ, मेरो पनि भएकोले मैले
हस्, thank you. एकदम एकदम एकदम।
सो फ्यान्सहरूले चाहिँ के दिनुभएको छ गिफ्ट, त्यो पनि सुनौँ न एकचोटि।
भनिरहेको हो। गिफ्ट त विशेष आउँछ है।
गिफ्ट यसपालि चाहिँ खासै गिफ्ट सबैभन्दा ठुलो कुरा माया होइन।
होइन, मेन कुरा मेरो फ्यान क्लबले नै अर्गनाइज गरे हो यो सबै।
यसपालि चाहिँ हामीले कस्तो, पहिला चाहिँ हामीले दिदीको लागि गिफ्ट होइन एकदम देश विदेश सबै फ्यानहरू एकदम तातो पिरो भएर होइन, एकदम सजावट पनि झक्की झकाउ पारेर नै गिफ्ट रेडी गरेर ट्यागमा गर्ने कि अथवा होटल बुक गरेर गर्ने कि धुमधडाका तरिकाले गर्थ्यौँ होइन। तर यसपालि हामी फ्यानहरूले चाहिँ के सोच्यौँ भने नयाँ तरिकाले गरौँ न त, किनभने उसको लागि त हामीले जे गर्दा पनि ट्रोल नै के, बेकुफ फ्यान भन्ने होइन, माया दर्शाउन पनि नपाउने, यो त हाम्रो अधिकार हो नि त। हाम्रो स्टारलाई हामीले कसरी माया दर्शाउँछौँ त, त्यो हाम्रो कुरा हो, तर टाउको अरूको दुख्ने क्या। त्यही भएर हामीले यसपालि चुप पारिदिएको। हामीले चाहिँ के सोच्यौँ भने यसपालि कुनै आश्रम खोजौँ। आश्रम खोज्दै जाँदाखेरि मम्मीको पनि के विचार थियो भने उहाँ दिदी, हाम्रो
अगाडि आउनु
दिदीको नाम रिमा सापकोटा, उहाँको भिडियो हेर्नु हुँदो रहेछ, मम्मी एकदम इन्सपायर हुनुभएको रहेछ, उहाँको दुःख सङ्घर्षले अघि बढेको देखेर नानी यो ठाउँ खोज न भन्नुभयो। त्यही भएर मैले सर्च गरेँ, त्यसो खोज्दै जाँदा दिदीकोमा आइयो, कुराकानी गरियो। अनि यसपालि नयाँ तरिकाले ल नि त बुवा आमालाई एक छाक मिठो खाना खुवाउँ, पुजा शर्माको बर्थडेको उपलक्ष्यमा मिठो खाना खुवाउँ, केक पनि यहीँ काटौँ होइन, धुमधडाका नगरौँ, दुनियाँ पब्लिकलाई नराम्रो भन्ने वातावरणै नदिउँ भन्ने सोचले चाहिँ हामी यहाँ आयौँ। त्यही भएर यसपालि गिफ्ट खासै त्यसै ठुलो कुरो भएन होइन, माया नै दिन चाह्यौँ हामीले यसपालि, त्यति नै हो।
ओके,
अहिले अब आमा बुवाको चाहिँ आत्माले शान्ति पाओस्
मेन कुरा त त्यही।
रिमा, उहाँ रिमाजीको
भन्ने हो।
रिमाजीले चाहिँ यो आश्रमको बारेमा चाहिँ के भनिदिनुहोस् त अलिकति।
पनि सुनौँ न, अलिकति भनिदिनु न।
नमस्ते सबैजनालाई। र आज चाहिँ अब हाम्रो पुजा नानीको मम्मी दुर्गा सापकोटा भन्ने बित्तिकै म सापकोटा यसै नै मेरो आफ्नै दिदी नै होइसिँदो रहेछ उहाँ। र हिजो मात्र मैले बेलुका अब यो सबै कुराहरू भएपछि एउटा सानो फेसबुकमा पोस्ट राख्छु भनेर दिजूको नाम सोधेँ अनि भाइलाई, यहाँ आउनुभएको थियो भाइ, हाम्रो भाइलाई नाम सोधेँ दिजूको नाम के हो भनेर सोद्धाखेरि दुर्गा सापकोटा नि, वा सापकोटाकै छोरी होइसिँदो रहेछ। र उहाँले बहिनीको भिडियो यति धेरै बहिनीले गरेका सेवाहरू देख्नु भएर र बहिनीका हरेक यो स्ट्रगलका एउटा लाइफमा भएका भोगाइहरूलाई चाहिँ दिदीले साँच्चै राम्रोसँग चित्रण गरेर मनन गर्नुभएर आज यो ठाउँमा चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँले पुजा नानीको बर्थडे मनाउनुपर्छ भने यो ठाउँमा गएर चाहिँ मनाउनुपर्छ, त्यो ठाउँ खोज्न जाऊ न, मलाई यहाँ साह्रै यो बहिनीलाई भेट्न मन छ भनेर चाहिँ दिजूले भनिसक्नु भए पछाडि हाम्रो बहिनी उहाँ बहिनी र भाइ आउनुभयो यहाँ केही दिन अगाडि, आजभन्दा झन्डै एक हप्ता अगाडि नै होला। र यहाँ आएर उहाँले सबै कुराहरू भन्दै गर्दा हजुरको एकदम पुजा दिदीको मम्मी चाहिँ एकदमै फ्यान हुनुहुँदो रहेछ। हजुरले गर्नुभएको सेवा, हजुरको लाइफ स्टोरीदेखि सबै कुराहरूमा चाहिँ एकदमै प्रेरित हुनुभएको रहेछ र हामीलाई यो ठाउँ खोज्नु भन्नुभएको थियो र हामी पूजाको बर्थडे चाहिँ यहीँ मनाउँदैछौँ भनेर जुन नानीले यो कुरा व्यक्त गर्नुभएको थियो माथि अफिसमा आएर, साँच्चै म भित्रबाटै भगवान्ले एउटा हुन्छ नि सोझाको साथ पो हुन्छ त भन्दा भगवानै हुनुहुन्छ भनिसके जस्तै गरी चाहिँ यस्तै गरी हामी सबैजना एउटा जसले खुकुरीको चोट चाहिँ एउटा अचानोलाई मात्रै थाहा हुँदो रहेछ होइन। अब।
दिदी यस्तो होइन कि सबैभन्दा दिदीले भन्न चाहनुभएको र अलिकति के अपेक्षा गर्नुभएको छ भने म यही मिडिया मार्फत म आफू पनि भन्छु होइन। अब धेरै दुःख र सङ्घर्षले यहाँ आउनु भएको रहेछ होइन। रोडको बुवा आमालाई एक गाँस खाना अनि त्यस पछाडि छत दिनुभएको छ। उहाँ अहिले करिब करिब 65जनाको आमा हुनुहुन्छ होइन। उहाँले चाहिँ अहिले यो जग्गा जमिन चाहिँ लोनमा लिएर बुवा आमालाई राखिरहनु भएको रहेछ। यो अवस्थामा आफ्नो जन्म दिने बुवा आमा कति हेला हुनुभएको छ होइन। मतलब बुवा आमा लिन आइदेऊ न भन्दा पनि के अरे फोन कन्ट्याक्टहरू नउठाएर बस्ने त्यस्ता छोराछोरीहरूलाई चाहिँ त्यस्तो बुवा आमालाई उहाँले चाहिँ एउटा पुरै धरती बनेर आमा बनेर चाहिँ होइन खाना बास दिनुभएको छ। अनि यो लोनमा लिएको जग्गाबाट पनि अब केही समयपछि छोड्नुपर्ने उहाँलाई कुरा आएको रहेछ। त्यही भएर उहाँले चाहिँ अलिकति लोन लिएर अझै धेरै यति धेरै कमजोरको अवस्थामा पनि त्यति ठुलो साहस र आँट लिएर न कुनै सङ्घ संस्थाको सहयोग छ उहाँलाई, न कुनै व्यक्तिको, न कुनै अब राजनीतिक तरिकाबाट सरकारबाट केहीबाट पनि नहुँदाखेरि चाहिँ उहाँले आफैले एउटा एकल प्रयासबाट चाहिँ लोन लिएर आँट लिएर चाहिँ जग्गा लिनुभएको रहेछ, भवन निर्माण गर्दै हुनुहुँदो रहेछ। त्यही भएर उहाँले चाहिँ अब यो भनेको हाम्रो धर्मको कुरा हो होइन। यो भोलि के त हाम्रो पनि उमेर ढल्किँदै जाँदा दिदीले नै बनाएको आश्रममा हामीले पनि शरण लिन आउनुपर्ने हुन्छ कि। त्यही भएर उहाँले चाहिँ एकदमै सहयोगको अपेक्षा गर्नुभएको छ भवन निर्माणको लागि। चाहे पैसा दिनै नसके पनि एक बोरा सिमेन्ट भए पनि, एक ट्र्याक्टर बालुवा भए पनि, इँटा नै भए पनि, सिमेन्ट नै भए पनि यति गर्न पाए हुन्थ्यो भन्ने सोच गर्नुभएको छ होइन। अब हाम्रो फ्यानबाट पनि बिचरा यहाँ हाम्रो दिदीले चिनी मिश्री समथिङ 25 किलो ल्याउनु भएको छ। कमसेकम बुवा आमालाई तातो पानी त खुवाउन सकिन्छ भन्ने सोचले होइन।
त्यसको लागि पनि अलिकति भनिदिनु।
अब अब हाम्रो दिदीले पनि अब आफ्नो व्यक्तिगतबाट केही सोच्नु भएको छ, उहाँले नै भन्नुहुन्छ होइन। अब हाम्रो फ्यानको क्लबको तर्फबाट खानाहरू खुवायौँ, त्यहाँभन्दा पछिको कुराहरू हामी सरसल्लाह गरेर गर्छौँ। अब विशेष हामी दिदीसँग जोडिया छौँ, सकेसम्म सहयोगको भावना रूपी हातहरू दिदीसम्म ल्याउने कोसिस गर्छु भनेर चाहिँ म आफै पनि लागिरहेको छु होइन। तपाईँ म आफै मैले अहिले मिडियाको सामु त्यो पनि भने दिदी म त्यति म आफै पनि गर्छु, म व्यक्तिले गर्न नसके पनि मेरो थ्रुबाट हुन सक्ने चाहे 5 रुपियाँ होस् 10 रुपियाँ होस् होइन, सहयोगको हात म तपाईँको हातसम्म ल्याउँछु भन्ने बाचा गर्छु दिदी।
Thank you so much, धेरै धेरै धन्यवाद।
पूजाजी के भनिदिनुहोस् लास्टमा?
त्यही हो, आज यस्तो पवित्र स्थलमा मान्छेले भन्छ मन्दिरमा गएर चाहिँ धर्म कमाइन्छ भनिन्छ होइन, तर म चाहिँ साक्षात् जिउँदो यहाँ आमा बाबुको छेउमा आएर चाहिँ मैले यहाँ चाहिँ धर्म कमाए जस्तो फिल हुन्छ होइन। जस्तै उहाँले भवन निर्माण गर्दै हुनुहुन्छ भने मैले यसमा थप म आफैले पनि उहाँलाई सहयोग गर्दैछु होइन। र सबैजनाले अब सक्ने जसले सुनिरहनु भएको छ तपाईँहरू पनि आएर केही सहयोग गर्न सक्नुहुन्छ भने आउनुहोस्, किनभने हामी चाहिँ हुन्छ नि मान्छेले बनाएको एउटा मूर्तिमाथि यति धेरै विश्वास गर्छौँ होइन, यति खर्च गरिरहेको हुन्छ, तर यहाँ जिउँदो मान्छे चाहिँ बरु मरिरहेको हुन्छ क्या। अनि त्यो मान्छेहरूलाई चाहिँ हामीले साथ दिउँ, सहयोग गरौँ, सहयोगको भावना राखौँ। म चाहिँ के भन्छु भने मै खाउँ मै लिउँ, म भन्न चाहिँ छोडौँ। यो म भन्ने वर्ड चाहिँ एकदमै नराम्रो। अनि त्यही भएर हामी सबैजना यही, हामी सधैँ एज यस्तै हुँदैनौँ हुन्छ नि। कतिले कमेन्ट दिन्छ अब हुन्छ नि, ए यस्तो भयो जस्तो होइन, अनि एकछिन सोध्छु यो मान्छे चाहिँ कि जिउँदै हुने हो कि जिउँदै भएर यङै हुने हो कि क्या जस्तो कमेन्टहरू आउँछ नि, ए एज बुढो भयो यस्तो भयो, अनि एकछिन नराम्रो लाग्छ किन सबैजनाको समय त्यही नै हो। त्यही भएर कसैलाई पनि त्यो अनि कमेन्ट गर्दा पनि अलिकति नराम्रो तितो बोलीहरू नबोलौँ, किनभने आफूलाई पनि फर्किन्छ भनेर जहिले पनि सोचौँ। एकदमै राम्रो काम कसरी गर्नेतिर चाहिँ लागौँ, नकारात्मक चिजहरूलाई चाहिँ प्लिज हटाउँ। अहिलेको सोसल साइटहरू यति नराम्रो भएको छ कि तपाईँलाई हेर्न पनि मन लाग्दैन होला। अलिकति त्यो बहिष्कारै गर्ने खालको त्यो बनाउनु चाहिँ पब्लिक कति नराम्रो नेगेटिभहरू चाहिँ कतिजना पब्लिकहरू आफैले पनि नेगेटिभ गरिदिनुहुन्छ, राम्रो पब्लिक पनि त्यति राम्रो हुन्छ नि पोजिटिभमा लिइदिनुहुन्छ, नराम्रो गर्ने पनि त्यत्तिकै हुनुहुन्छ। त्यही भएर प्लिज नेगेटिभिटीलाई चाहिँ फैलाउन बन्द गरौँ, किनभने वर्षौँ लाग्छ नाम कमाउन, तर मान्छेलाई गाली गरेर तुच्छ बनाउन एक सेकेन्ड पनि लाग्दैन। त्यो काम चाहिँ नगर्नु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you very much तपाईँहरूलाई। अब हामी बुवा मम्मीहरूलाई खाना खुवाउँछौँ। Thank you.
धन्यवाद।
राखिदिनु टेबलमा, हात दुख्छ होला हजुरको।
ल भाइ बहिनीहरू सबैले मलाई 50-50% रेभेन्यू हालिदियो यहाँ त्यो रेभेन्यूको।
अलिकति मैले पूजालाई शुभकामना अलिकति चाहिँ अब विशेष गरी हाम्रो मेरो त पूजा अब मलाई दिजूले अघि नै भनिसक्नुभयो, सानीमा भयो छोरी भन्नु पर्यो मैले होइन।
अनि
मेरो पूजा छोरी आज मैले चाहिँ अब मेरो दिदी पाएँ मैले, मेरो दिदी र दिदीको छोरी मेरो पनि छोरी। आज पूजा छोरीको शुभ जन्मदिनको अवसरमा उहाँको फ्यानहरूले चाहिँ यहाँ हुनुहुने बुवा आमाहरूलाई एकदम मिठो उहाँलाई मनपर्ने स्पेसल खाना रेडी गरिदिनु है भन्नुभएको छ। मजासँगले फराकिलो मन गरेर खानाहरू सबै रेडी छ। आज नानीको तर्फबाट बुवा आमाहरू मिठोसँग पनि खाँदै हुनुहुन्छ र मेरो दिजूलाई एकदम धेरै धेरै धन्यवाद। आजबाट दिदी बहिनी भयौँ हामी र हजुरले यस्तो बहिनीले गरिरहेको यो सेवालाई साँच्चै एकदम मध्यनजर गर्नुभएर एकदम अत्यावश्यकको बेलामा हजुर यसरी जोडिएर मलाई विश्वास छ आज पूजा यो ठाउँमा आउनु भनेको, पूजाको फ्यानहरूले यतिसम्मको यो एउटा सपोर्ट दिनु भनेको पक्कै पनि अब मैले जुन एउटा घर बनाउन जग खनेर चाहिँ डिपिसी ढलान गर्दैछु, अब त्यो मेरो सम्पन्न भएर मेरा बुवा आमाहरूको आशीर्वादले यो वर्षभरिमा त्यो घर बनेर हामी सबै यस्तै गरी बाजागाजाका साथ लगेर बुवा आमालाई भित्राउन पाउनेछौँ भन्ने विश्वास पनि लागिरहेको छ। र पूजालाई जन्मदिनको लाखौँ लाख शुभकामना, नानी एकदम उत्तरोत्तर प्रगतिको कामना, सोचे आँटेका कुराहरू सबै परिपूर्ण हुन्, सम्पूर्ण बुवा आमाको आशीर्वाद नानीको शिरमा रहोस् र मम्मीलाई पनि अब सधैँ हाँसेर मेरो दिजूलाई सधैँ हाँसी खुसी एकदम रमाएर जिउने जिन्दगी बनोस्। धन्यवाद।
धन्यवाद।
र हाम्रा फ्यानहरूलाई एकदमै है, नानीको फ्यानहरूलाई सबैलाई धेरै धेरै धन्यवाद र सबैलाई लभ you पनि है।
ल लभ you too.
एकचोटि थोरै भनिसिन्छ कि केही?
ए हजुर, मैले पनि अब यस्तै युट्युब मार्फतबाट देखेर आएको हो होइन।
भन्नु भन्नु।
अनि मन छोयो, त्यो पिएचडी बाबाको नि हेरेँ, अनि पूजा प्रधान क्या त मास्टर डिग्री गरेको, विदेश गएको होइन त भने त्यो सबै जापानमा आएको उहाँको साथीको मार्फतले मेरो साथी हो यस्तो पो भएछ भनेर भनेको।
हो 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 हो, जापान आर्मी।
अनि भोलिको दिन कसलाई थाहा छ र होइन, उहाँ त्यस्तो विद्वान मान्छे र आज त्यो हालतमा पुग्नुभयो होइन। त्यसले गर्दा अनि बहिनीलाई चाहिँ सबैले त्यो ऐना हो नि त होइन, यो दर्शकहरूले त अब यो हामीलाई देखेर चाहिँ थोपा थोपाले सागर बन्छ भनेको थियो कि। हामी पहिला पहिला अरूतिर नै जोडिएको थियौँ, गएका थियौँ होइन। अब योपालि चाहिँ रमा बहिनीलाई नि अलिक केही हेल्प होस् होइन, मलमपट्टि यसो लाउने सहयोग भन्ने नि धेरै गर्न सक्ने, सधैँ मेरो बहिनीलाई आशीर्वाद छ होइन।
मैले भोगेको उहाँले भोगे लगभग एउटै एउटै होला, तर मैले एउटा बच्चा हुर्काउन त यति गाह्रो भयो भने उहाँले यत्रो लाई होइन दुईवटा छोराको नि थाहा छ विदेश पठाएको, तर अब अहिले यत्र बाबाआमालाई समेटेर होइन यस्तो नि दुःख बुझेकोले मात्रै दुःख हेर्ने हो नि त, दुःख नबुझेकोले दुःख बुझ्दैन, त्यो मान्छे त्यो व्यक्तिले हेर्न नि हेर्न सक्दैन क्या, मन छुँदैन नि त उहाँहरूको।
दुईटा छोराहरू हुर्काएर विदेश पठाएर पनि
उहाँ माथि माथि हेरिराख्नु भएको छ भने उहाँलाई केही परेको छैन भने तल कहाँ हेर्नुहुन्छ होइन। र त्यसले गर्दा उहाँलाई चाहिँ सधैँ मेरो तर्फबाट आशीर्वाद, सकेको सहयोग हामी गर्छौँ र हाम्रो सपोर्ट सधैँ छ बहिनीलाई होइन। त्यही हो, त्यही अब सधैँ बहिनीको सोचेका कुराहरू, बहिनीलाई सोचेका कुराहरू पुगोस्।
केही छ उता फ्यानहरूको केही छ?
मेरो एउटा बहिनी भित्र आत्मादेखि नै मैले कति वर्ष अगाडिदेखि मेरो बहिनी भनेर सजाइरहेको थिएँ मुटुमा, आजदेखि त झन् यस्तो सँगै हग गर्न पाइयो, सँगै आत्मीयता बढ्यो झन् होइन।
प्रत्यक्ष भेट्यो।
ल
त्यही भएर सधैँ राम्रो होस्।
अनि एउटा कुरा है,
भगवान्ले मलाई प्रफिट दिइरहनु भएको छ, किनभने मैले कसैलाई नराम्रो गर्नु भनेकै मैले आउने दिन राम्रो हुन्छ भन्ने नै म त्यसरी पोजिटिभ वेमा लान्छु क्या।
है,
यता फ्यान्सहरूबाट पनि सुनौँ न, अब तपाईँहरू यति समयदेखिबाट उहाँलाई प्रेम गर्दै आउनु भएको छ होइन, अरूले नदेखेको पुजा शर्मा, तपाईँले देखेको पुजा शर्मा चाहिँ कसरी पाउनु भएको छ? यत्रो समयसम्म माया गर्दै आउनु भएको छ, केही न केही देखेरै त माया गरिरहनु भएको छ नि त होइन। अरूले नदेखेको पुजा शर्मा, तपाईँहरूले देखेको पुजा शर्मा चाहिँ को हो त?
हामीले देखेको पुजा शर्मा भन्नुपर्दा चाहिँ होइन, मैले भन्नुपर्दा चाहिँ क्या, जब उसलाई नजिकबाट चिनिन्छ नि तब मात्रै पुजा शर्मा के हो चिनिन्छ के। जस्तो बाहिरबाट उहाँलाई कसले कसरी मूल्याङ्कन गर्छ नि त्यो प्रत्येक व्यक्तिमा आफू आफूमा भर पर्छ। तर हामीले चाहिँ जब नजिकबाट चिन्यौँ नि पूजा के हो भने हामीलाई मात्रै थाहा छ। त्यही भएर उसको के भन्छन् बयानमा चाहिँ म एउटा खण्डकाव्य लेख्न सक्छु, इभन म फ्यान भएको तर्फबाट पुरै किताब लेख्न सक्छु पुजा शर्मा के हो, उसको पोजिटिभ पक्ष, नेगेटिभ पक्ष, सुधारात्मक पक्ष, सम्पूर्ण कुराको एउटा किताब तयार गर्न सक्छु म चाहिँ होइन।
वाह।
अनि यो माया त कस्तो भने उहाँले नै कमाउनु भएको के, यहाँ यो इन्डस्ट्रीमा दुःख गरेर सङ्घर्ष गरेर एउटा छोरी मान्छे भएर त्यो आँट त जुनसुकै छोरी मान्छेमा छैन कि, उहाँमा हामीले देखेको, हामी इन्सपायर पनि भएको हो। एउटा छोरी मान्छे भएर त्यो समयदेखि यो समयसम्म पुजा शर्मा बन्न उहाँले धेरै सङ्घर्ष गर्नुभयो नि त। त्यसै माया आफै जाग्दै गयो नि त, त्यो त उहाँको दुःखले कमाएको माया हो कि, त्यसै कसैलाई माया गर्छु भनेर माया हुँदैन नि त। त्यो तरिकाले चाहिँ अब अहिलेको पुजा शर्मा चाहिँ उहाँले नै बन्नु भएको, त्यही भएर फ्यान फलोइङ सबै उहाँले नै कमाउनु भएको हो। माया नगरी हामी आफै बस्नै सक्दैनौँ।
पूजा शर्माले अब फ्यानले त पूजाको बारेमा बहुत धेरै राम्रो कुरा गर्नुहुन्छ, अब तपाईँलाई राम्रो नराम्रो सुधार गर्नु सबै थाहा रहेछ, सुधार गर्नुपर्ने कुरा चाहिँ के छ भन्नुहोस् त आज बर्थडेमा
अब सुधारात्मक पक्ष त हरेकमा हुन्छ, उहाँ पनि मान्छे नै हो।
के चेन्ज गर्नुपर्छ पूजाले?
मैले भन्दैछु सुधारात्मक पक्ष हरेक पर्सनमा हुनुपर्छ, ममा पनि छ, हजुरमा पनि छ, दिदीमा पनि छ नै होइन। उहाँको सुधारात्मक पक्ष भनेको फ्यानहरूको थोरै कुरा सुनेर अगाडि बढ्नु भए राम्रो हुन्छ, हाम्रो अपेक्षा पनि त्यही हो।
पूजाले फ्यानको कुरा सुन्नुहुन्न, सबभन्दा बढी सुन्नुहुन्छ जस्तो लाग्छ मलाई।
एकदम सुन्नुहुन्छ, एकदमै सुन्नुहुन्छ, तर पनि कहिलेकाहीँ यस्तै त हो नि मान्छेको लाइफमा हरेक कुराको अब मेन्टली टर्चरहरू भइरहेको हुन्छ, व्यस्त जिन्दगी हो, हामी जस्तो सामान्य मान्छे पनि होइन, उहाँ केही सामान्यभन्दा माथि नै मान्छे हो नि त। पुजा शर्मा र अब हामी भनेको अलिकति धेरै डिस्टेन्स छ क्या उहाँको राम्रो। अनि त्यही भएर उहाँले चाहिँ हाम्रो अपेक्षा भनेको चाहिँ विशेष भनेको अपेक्षा नै हो होइन। अब तनावको बावजुद पनि फ्यानहरूको कुरा अलिकति सुनेर अघि बढ्नुहोस् होइन। काहीँ इन्टरभ्यूमा जानु हुँदाखेरि पनि होइन, अब इन्टरभ्यू पनि मान्छेले त्यही हो, नरम धेरै चाहिने भन्दा बढी नरम भएपछि मिसयुज हुन्छ। पूजा सिस्टरको मिसयुज त्यही तरिकामा भएको, एकदमै कोमल कोमल होइन, मान्छेले कसरी हो हुन्छ उहाँबाट फाइदा लुट्ने के। उहाँको बोली जस्तो उहाँले भन्नुभयो नि त्यो बोली कहिले पनि व्यवहारमा छैन क्या। उहाँलाई भित्रबाट चिन्यो भने उहाँ वास्तवमा त्यो के भन्छन् रे नरिवलभित्रको पानी पनि होइन, अझ त्यो पानी बन्नै नपाउँदाको के भन्छ नि मिठो, त्यो एकदम शरीरको लागि फाइदाजनक होइन, त्यो चिज हो क्या पुजा शर्मा भनेको।
पानी।
पुजा शर्मा भनेको चाहिँ त्यो हो। अनि त्यही भएर त्यो मान्छेले ठ्याक्कै अब राम्रै मान्छेले त बुझि नै हाल्छ, चिनि नै हाल्छ, नराम्रो मान्छेले चाहिँ अब पूजा शर्मालाई अलिकति बढी आफू अगाडि बढेर उसलाई ब्याकफायर गरेर चाहिँ पछि पारिदिएको हुन्छ क्या। इन्डस्ट्रिजमा पनि त्यही भइरहेको छ। अब एउटा लेडिज मान्छे यत्रो सङ्घर्ष गरेर माथि पुग्यो, दुश्मन त मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, जुन रुखमा मिठो फल फल्छ त्यो रुखमा ढुङ्गा र झटारो एकदमै आउँछ, मान्छेको स्वाभाविकै हो। पूजा शर्मामा पनि त्यही हो, ऊ के अरे मिठो रुखको फल हो, अनि झटारो जताततैबाट आउँछ होइन, तर ऊ स्ट्रङ लेडी हो कि।
तर पूजाले सक्सेस देखेर फेरि दुश्मन हेरेको हेरै हो।
हेरेको हेरे, दुश्मन हेरेको हेरे नै हो।
आज पुजा।